सफलताको बाटो खोजिरहनु भएको छ? खासमा त्यो बाटो बाहिर कतै होइन, आफ्नै भित्र छ। आज हामी त्यही आत्मखोजको यात्रालाई केलाउनेछौँ जसले जीवनलाई साँच्चीकै नयाँ दिशा दिन सक्छ, अझ विशेष गरी नेपालका युवाहरूको लागि। म को हुँ? सुन्दा कति सामान्य लाग्छ है, तर यो प्रश्न केवल तीन शब्दको होइन, यो त एउटा सिङ्गो यात्राको सुरुवात हो। अक्सर के हुन्छ भने हामी अरूको अपेक्षा पूरा गर्नमा यति धेरै व्यस्त हुन्छौँ, यति धेरै दौडिन्छौँ कि यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नलाई नै बेवास्ता गरिरहेका हुन्छौँ। यो प्रश्नको गहिराई कति छ भनेर बुझ्न एउटा कथा सुनौँ है त। सञ्जीव भन्ने एक युवकको कथा। सोच्नुहोस् त, उनीसँग सबै कुरा थियो, धन, घर, गाडी, भौतिक सुखको कुनै कमी थिएन। तर पनि मनमा एउटा अनौठो खालीपन थियो। त्यही एउटा प्रश्नले उनलाई सधैँ घोचिरहन्थ्यो, आखिर म को हुँ? र यही खोजले उनलाई भौतिक सुखको संसारबाट आत्मिक शान्तिको बाटोमा डोर्यायो। ल, त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुनेछ त हेरौँ है। हामी म को हुँ को गहिरो प्रश्नबाट सुरु गर्नेछौँ। त्यसपछि सफल हुन कस्तो मानसिकता चाहिन्छ, सफलताका 5 स्तम्भहरू के के हुन् अनि आफ्नो एउटा छुट्टै पर्सनल ब्रान्ड कसरी बनाउने र अन्त्यमा जीवन बदल्ने केही शक्तिशाली दैनिक बानीहरूबारे कुरा गर्नेछौँ। ल, अब सुरु गरौँ हाम्रो यात्राको पहिलो खण्डबाट, म को हुँ को खोज। एउटा कुरा विचार गरौँ त, कुनै पनि ठूलो बलियो भवन बनाउनु अघि त्यसको जग बलियो हुनुपर्छ, होइन र? ठिक त्यसै गरी सफलताको भवन बनाउनको लागि पनि आत्मपहिचानको जग एकदमै बलियो हुनुपर्छ। र यो जग बलियो बनाउन हामीले आफैलाई तीनवटा मूल प्रश्न सोध्नुपर्छ। यो प्रक्रियालाई तीन चरणमा हेरौँ। पहिलो प्रश्न हो, मेरो वाइ के हो? मतलब त्यो कुन चिज हो जसले मलाई बिहान उठ्न र अगाडि बढ्न ऊर्जा दिन्छ? त्यो भित्री आगो हो। दोस्रो प्रश्न, मेरो गिफ्ट के हो? मसँग त्यस्तो कुन प्राकृतिक कला वा प्रतिभा छ? र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, यी दुईलाई मिलाएर अर्थात् आफ्नो ऊर्जा र प्रतिभालाई प्रयोग गरेर मैले यो संसारलाई के दिन सक्छु? हो, यही नै हो तपाईँको खास उद्देश्य। अब जाउँ दोस्रो खण्डमा, सफलताको लागि चाहिने मानसिकता। सोच्नुहोस् न, तपाईँ जतिसुकै प्रतिभाशाली किन नहुनुहोस्, यदि तपाईँको सोचाइ नै सही छैन भने अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। यो त हाम्रो दिमागको अपरेटिङ सिस्टम जस्तै हो, जसले हाम्रो हरेक कामलाई नियन्त्रण गर्छ। यहाँनिर दुई किसिमको सोचाइको कुरा आउँछ। एउटा हो फिक्स्ड माइन्डसेट र अर्को हो ग्रोथ माइन्डसेट। फिक्स्ड माइन्डसेट भएको मान्छेले के सोध्छ भने, म गणितमा कमजोर छु, म यस्तै हुँ, यो कहिले बदलिँदैन। तर ग्रोथ माइन्डसेट भएको मान्छेले ठ्याक्कै उल्टो सोध्छ, अहिले गाह्रो छ, तर अभ्यास र मेहनतले म यो अवश्य सिक्न सक्छु। देख्नुभयो, सोचाइको यही सानो फरकले जीवनमा कति ठूलो परिणाम ल्याउँछ। ग्रोथ माइन्डसेटको सबैभन्दा राम्रो पक्ष नै यही हो। यस्तो सोच भएका मानिसहरू चुनौतीलाई समस्या देख्दैनन्, बरु सिक्ने मौकाको रूपमा हेर्छन्। उनीहरूको लागि असफलता भनेको यात्राको अन्त्य होइन, बरु अझै राम्रो बन्ने एउटा प्रक्रिया हो। र उनीहरू अरूको सफलता देखेर जल्नुको सट्टा उल्टै प्रेरणा लिन्छन्। ल, मानसिकता त सही भयो, अब के त? अब आउँछ तेस्रो खण्ड, सफलताका 5 स्तम्भ। जब हाम्रो सोचाइ सही बाटोमा हुन्छ, तब मात्र एउटा स्पष्ट योजना बनाउन सकिन्छ र त्यो योजना सफलताका यी 5 बलिया स्तम्भहरूमा टिकेको हुन्छ। सफलता भनेको चिट्ठा परे जस्तो होइन, यो त एउटा योजनाबद्ध प्रक्रिया हो। यो सुरु हुन्छ एउटा सफा भिजनबाट, आजको 5 वर्षपछि आफूलाई कहाँ देख्ने। त्यसपछि त्यो भिजनलाई पूरा गर्न स्मार्ट लक्ष्यहरू बनाउनुपर्छ अनि लक्ष्य पूरा गर्न चाहिने सिप पनि त विकास गर्नु पर्यो, होइन? र सबैभन्दा महत्त्वपूर्ण कुरा, योजना बनाएर मात्र पुग्दैन, निरन्तर काम गर्नुपर्छ। र हो, बाटोमा असफलता त आइहाल्छ, त्यति बेला हार नमान्ने दृढता देखाउन सक्नुपर्छ। ओके, अब चौथो खण्डमा जाउँ, पर्सनल ब्रान्ड निर्माण। अहिलेसम्म हामीले आफूलाई भित्रैबाट चिन्ने कुरा गर्यौं। अब पालो हो आफूलाई संसार सामु चिनाउने। अहिलेको डिजिटल जमानामा, अझ खास गरी नेपालमा जहाँ फेसबुक र युट्युबमा सबैजना यति सक्रिय छन्, आफ्नो एउटा छुट्टै पहिचान, भनौँ न पर्सनल ब्रान्ड बनाउन एकदमै जरुरी भइसकेको छ। अब प्रश्न आउँछ, आफ्नो पर्सनल ब्रान्ड बनाउने कसरी त? यसका केही चरण छन्। पहिलो, आफ्नो निश छान्नुहोस्, मतलब कुन विषयमा केन्द्रित हुने, जस्तै नेपाली युवाको लागि करियर टिप्स। त्यसपछि तपाईँको अडियन्स को हो उनीहरूलाई चिन्नुहोस्। तपाईँको सन्देश सबैतिर एउटै हुनुपर्छ। अनि याद राख्नुहोस्, मान्छेहरू तथ्यभन्दा कथासँग बढी जोडिन छन्, त्यसैले आफ्नो व्यक्तिगत कथा पनि सेयर गर्नुहोस्। र सबैभन्दा मुख्य कुरा, सधैँ मूल्य दिने कुरामा ध्यान दिनुहोस्। यसो गर्दा एउटा बलियो कम्युनिटी आफै बन्छ। तपाईँले बनाउने कन्टेन्ट पनि फरक फरक किसिमको हुनुपर्छ, सधैँ एउटै खालको होइन। जस्तै पिलर कन्टेन्ट भनेको तपाईँको मुख्य गहिरो ज्ञान भएको विषयमा लामो युट्युब भिडियो जस्तो। अब त्यसैलाई समर्थन गर्न सपोर्टिङ कन्टेन्ट बनाउन सकिन्छ, जस्तै फेसबुकमा छोटा टिप्स वा कोट्स। अनि आफ्नो व्यक्तिगत यात्रा, सङ्घर्षहरू समेटेर पर्सनल कन्टेन्ट सेयर गर्नुहोस्। यसले मान्छेलाई जोड्छ र बेला बेलामा प्रश्न पोलहरू राखेर इङ्गेजमेन्ट कन्टेन्ट मार्फत दर्शकहरूसँग अन्तर्क्रिया गर्नुहोस्। अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, शक्तिशाली दैनिक बानीहरू। ठूला ठूला लक्ष्यहरू रातारात पूरा हुँदैनन्, ती त साना साना तर हरेक दिन गरिने बानीले पूरा हुने हुन्। हेर्दा साधारण लाग्ने यी बानीहरूले नै हाम्रो मानसिकतालाई बलियो बनाउँछ र यात्रालाई टिकाइराख्छ। जस्तै बिहान उठ्ने बित्तिकै आफूसँग भएका तीन कुराको लागि कृतज्ञता व्यक्त गर्ने, ऐना अगाडि उभिएर आफैलाई सकारात्मक आफर्मेसन्स भन्ने, आफ्नो लक्ष्य पूरा भइसकेको कल्पना गर्ने अर्थात् भिजुअलाइजेसन गर्ने, अनि राति सुत्नु अघि एकछिन सोच्ने, आज मैले के नयाँ सिकेँ। यी हेर्दा सामान्य लाग्ने बानीहरूले नै समयसँगै तपाईँमा एउटा अचम्मको परिवर्तन ल्याउँछन्। अघि हामीले सुनेको सञ्जीवको कथा याद छ? उनको जीवनमा सबै थोक थियो, तर शान्ति थिएन। तर जब उनले हरेक दिन कृतज्ञताको अभ्यास गर्न थाले, उनको हेर्ने दृष्टिकोण नै बदलियो। उनले मसँग के छैन भनेर सोच्न छाडेर मसँग के छ भनेर ध्यान दिन थाले र यही सानो बानीले उनको जीवनमा साँच्चीकै असीम शान्ति ल्यायो। ल, हामीले भित्री पहिचानदेखि बाहिरी सफलतासम्मको यो पूरा बाटो त बुझ्यौं। अब अन्तिममा एउटा मात्र प्रश्न बाँकी छ। एउटा कुरा सधैँ याद राख्नुहोला, संसारले तपाईँलाई तब मात्र चिन्छ जब तपाईँ आफैलाई राम्रोसँग चिन्नुहुन्छ। त्यसैले यो आत्मखोजको यात्रा भोलि वा पर्सिको लागि नकुर्नुहोस्। यो यात्रा आजैबाट, यही क्षणबाट सुरु हुन्छ। आजको यो प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।